नमस्कार, म हो लजिम बुढा। यहाँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले म जापानको नारिता एयरपोर्ट, यो नारिता एयरपोर्टको यो कुन मन्दिरमा गएर आचार्य जानुभएको?
यो नारिता एयरपोर्टको नजिकै, नारिता स्टेसनको नजिकै छ, नारिता सान भन्छ।
नारिता सान।
नारिता सान जापानको ठुलो मन्दिरमध्ये एक पर्छ। यो पनि
यो हाम्रो नेपालको पशुपतिनाथ भने जस्तै यो जापानमा चाहिँ यो नारिता सान भन्ने मन्दिर चाहिँ एकदमै चर्चित र यहाँ पनि यो तीर्थालुहरूको एकदमै घुइँचो लाग्ने गर्छ।
लाग्ने गर्छ, देश विदेशबाट धेरै आउने गर्छन्।
जापान आउनुभएको चाहिँ कति वर्ष भयो नि?
म 4 वर्ष 3-4 महिना भयो।
4 वर्ष थियो। सुरुमा चाहिँ के टुरिस्ट भिसामा आउनुभएको थियो?
होइन, सुरुमा स्टुडेन्ट भिसा आएँ, 2 वर्ष स्टुडेन्ट भिसा, त्यसपछि वर्किङ भिसामा कन्भर्ट गरेर अहिले कामको भिसामा
ए यो जापानमा चाहिँ तपाईँ स्टुडेन्ट भिसा यो अनि बिएससीको कति वर्ष पढ्नुभयो?
विद्यार्थी 2 वर्ष जति पढेँ।
2 वर्ष।
हजुर, त्यसपछि वर्किङ भिसा कन्भर्ट गरेँ।
त्यसपछि चाहिँ ए त्यो वर्किङ भिसाको त्यो निकाल्नु चाहिँ कतिको सजिलो छ जापानमा?
सजिलो त नेपालमा ब्याचलर अथवा मास्टर छ भने सजिलै छ, अलिकति भाषा हुनैपर्छ कम्पनी खोल्नको लागि। अहिले पहिलाको भन्दा अहिले वर्किङ भिसाको लागि त्यति गाह्रो छैन, सजिलै छ।
सजिलो छ। सजिलो छ भने कस्तो, जसले पनि निकाल्न सक्छ कि अथवा चाहिँ
ब्याचलर पास हुनु पऱ्यो र अलिअलि भाषा पनि हुनु पऱ्यो, र सबभन्दा पहिला भाषा नै हुनु पऱ्यो। भाषा छ भने त्यही अनुसार कम्पनी पाइन्छ खोल्ने भने।
भाषा कस्तो फरर बोल्ने मात्रै कि त्यस्तो लेख्न पनि सक्नु पर्छ?
N3 भएसम्म N2, नभए N3 चाहिँ भए N3 चाहिँ अनिवार्य जस्तै छ।
तपाईँले चाहिँ के N3 गर्नुभएको
म N3 त N3 बराबरको भाषा छ जस्तो लाग्छ, तर एक्जाम चाहिँ दिएको छैन।
भाषा चाहिँ एक्जाम चाहिँ दिनु होइन?
हजुर,
ए अनि के अरूलाई चाहिँ N3 चाहिने, तपाईँलाई चाहिँ N3 नचाहिने?
N3 document चाहिने होइन, तपाईँको इन्टरभ्यू फेस गर्दाखेरि N3 बराबरको भाषा यसको लेभल छ है भन्ने आफूले एप्रुभ गराउन सक्नु पऱ्यो।
ए त्यो खास
इन्टरभ्यूको लागि अलिकति पोख्त हुनु पऱ्यो।
इन्टरभ्यूमा चाहिँ त्यस्तो सोध्ने चाहिँ के सोद्धा रहेछ केही?
इन्टरभ्यूमा छन् तपाईँको कम्पनी हेरेर सोधे हुन्छ।
जस्तै मानिलिनु, जस्तो तपाईँले के सोध्यो उनीहरूले?
जस्तै अब मलाई जापान किन आइस, त्यसपछि फर्स्ट त अब हामी कामकै लागि आइयो भन्नु पऱ्यो होइन। त्यसपछि अब तपाईँको सेगाचुदेखि लिएर होइन
सेगा चाहिँ भन्दा जस्तो हाम्रो नेपालीहरू नबुझ्दा सेगा चाहिँ भनेको के नेपालीमा?
आफ्नो जीवनयापन त कतिसम्म तलब भयो भने तपाईँको लाइफ चल्छ, जीवनयापन कसरी चल्छ, जापान महँगो सहर हो होइन, आफ्नो पारिवारिक अवस्था,
ए ठिकै छ। यता ए अनि के त्यति भइसकेपछि त्यतिमै फाइनल हो कि अथवा अरू फर्दर केही हुन्छ?
तपाईँको कम्पनीको र कामको बारेमा पनि क्वेसनहरू सोधेको हुन्छ। लिखित एक्जाम पनि कुनै कम्पनीमा हुन्छ,
त्यो
कम्पनीकै बारेमा, कम्पनी बारेमा कति जानकारी छ र कामको बारेमा कस्तो कम्पनीमा त्यो कामको बारेमा आफूले अलिअलि जानकारी हुनु पऱ्यो। रेस्टुरेन्ट खानाहरूको बारेमा र कस्टमर सर्भिसको बारेमा जानकारी हुनु पऱ्यो। अब धेरै जसो विदेशीले गर्ने भनेको शारीरिक काम हो। अब अरू अरू कम्पनीमा छिर्ने त शारीरिक नै आफू शक्तिशाली हुनु पऱ्यो, गर्न सक्छु भन्ने हुनु पऱ्यो।
त्यो जस्तै कम्पनी चाहिँ कसरी खोज्नु पर्छ? केही नेटमा खोज्ने हो कि अथवा टिचरहरू हो कि अथवा होइन के छ?
धेरै त जापानमा
एकछिन यता उभिएर कुरा गरौँ, यता मन्दिर छ। त्यो खास के रहेछ त्यस्तो तपाईँ कम्पनी चाहिँ खोज्ने त्यो?
कम्पनी खोल्ने तरिका फर्स्ट त जापानमा सेउखाइ भन्छ। सेउखाइ भनेको अरू एउटा कम्पनीमा काम गरिरहेको मान्छेले त्यही कम्पनीलाई रिक्वेस्ट गरेर मान्छे लगाउनु। फर्स्ट चाहिँ जापानमा सेउखाइ नै चल्छ।
सेका भने नेपालमा भने भन्छन्।
भन्छन् भन्नाले पैसा दिएर भन्छन् भन्ने हो कि तपाईँको अब काम गरिरहेको आफ्नो साथीहरूलाई लगाउनु, त्यसलाई अब भन्छन्। अब पोजिटिभ नेगेटिभ दुई तरिकाले लिन्छ, पोजिटिभ तरिकाले भन्छन् भनौँ होइन, कम्पनीले लिन्छ। अर्को तपाईँको नेटबाट पनि सर्च गर्न सकिन्छ। धेरै कम्पनीले अब हाकेन खाइसा छन् जापानमा। हाकेन खाइसा भनेको अब कम्पनीबाट काम लिएर काम लगाउने, त्यसलाई हाकेन खाइसा भन्छ। हाकेन खाइसालेमा तपाईँले आफै सर्च गरे पनि जान सकिन्छ।
त्यो कतिपय साथीहरूले के पनि भन्छन् भने जस्तै यो पैसा तिरेर चाहिँ भिसा निकाल्न मिल्छ भन्छन् होइन जापानमा। त्यो खास के रहेछ त्यो पैसा तिर्ने भने के?
कसलाई तिर्ने अथवा त्यो के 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 रहेछ केही थाहा छ?
पैसा जापानिज कम्पनीहरूले कुनै पनि डाइरेक्ट कम्पनीहरूले पैसा लिँदैनन्।
अँ
यो पैसा लिने भनेको एउटा मिडिएटर। मानौ म कम्पनीमा काम गर्दैछु, हाम्रो कम्पनीमा मान्छे चाहियो टन्नै 10-15 जना चाहियो।
अँ अँ अँ
मैले प्रत्येक व्यक्ति आफ्नो साथीभाइहरू भन्सुन गरेर ल मान्छे ल्याएर मान्छे चाहियो भनेर साथीभाइहरू 8 लाख, 10 लाख, 5 लाख, 3 लाख खाने चलन छ धेरैले।
अँ अँ अँ
त्यो कम्पनीहरूले खाने होइन कि त्यो एउटा थर्ड व्यक्तिले खाइदिरहेको हो त्यो, होइन।
अँ
अहिले धेरै राम्रो गर्ने नेपालीहरू पनि छन्, पैसा नलिकन लगाइदिने पनि छन्, 10-20 हजार लिएर अथवा नलिकन पनि लगाइदिन्छन्।
अँ
त्यो कम्पनीको फाइदाको लागि हो।
अँ
कम्पनीले मान्छे मागेको छ तर मान्छे पुगिरहेको छैन, तर बिचमा 3 लाख 4 लाख खाने व्यक्ति छन्।
अँ
अहिले त्यही कम्पनीमा काम गरिरहने मान्छे नखाइकन लगाइदिइरहने मान्छे पनि छ, नेपाली दाजुभाइ छ।
त्यो नेपाली दाजुभाइ। तपाईँले चाहिँ के पैसा तिरेर निकाल्नु भयो कि तपाईँले चाहिँ फ्रीमै निकाल्नु भयो?
म चाहिँ यसो जब सेन्टर भन्ने एउटा संस्थाहरू पनि खुले छन् यहाँ, काम खोज्ने जब सेन्टरहरू। तिनीहरूले केही समय ट्रेनिङ गराउँछन्, त्यो ट्रेनिङ बाबतको पैसा लिन्छन् जब खोज्नको लागि।
अँ ए ए ए ए ए ए त्यो ट्युसन फी जस्तै।
त्यो क्लासको पैसा लिएको हो होइन, ट्युसन फी पढाएको र कम्पनीको र उनीहरूले म चाहिँ त्यस्तो स्कुलबाट गएको।
त्यो जस्तै त्यहाँ कस्तो त्यहाँ ट्रेनिङ लिएपछि कस्तो जब चाहिँ लगभग लगभग फिक्सै हुन्छ?
जब चाहिँ फिक्स हुन्न, तपाईँको कम्पनीमा गएर इन्टरभ्यू, उनीहरूले इन्टरभ्यू फेस गराउने हो, सेवाइ गर्ने हो।
अँ
इन्टरभ्यूमा आफूले पास गर्नु सक्नु पऱ्यो।
ए ए अनि यो जापानमा यो काम जस्तै गरिसकेपछि जस्तै यो के त वर्किङ भिसाले खास महिनामा कतिसम्म कमाउँदो रहेछ?
हजुर, नर्मल जापानको नर्मल स्यालेरी भनेको लगभग जापानिज एन 1,80,000 2 लाख हो नर्मल।
अँ
नर्मल त्यतिको हाराहारीमा कमाइ हुन्छ। राम्रो 2 लाखमा, 2 लाख चाहिँ ग्रस इन्कम हो।
2 लाख 2 लाख। तर अँ
त्यसमा विभिन्न हुन्छ, एरिया ट्याक्स हुन्छ, अर्को इन्सुरेन्स हुन्छ, अर्को पेन्सन हुन्छ।
अँ अँ अँ
पेन्सनमा छिरिया कि छिरिया छैन। राम्रा कम्पनी हो भने धेरै अब पेन्सन अनिवार्य गरे हुन्छ।
अँ
धेरै अब त्यस्तै घन्टाको आधारमा दिने, केही नकाट्ने पनि हुन्छ।
अँ ए
त सर्ट टर्म हेर्दा त त्यो घन्टाको आधारमा जाँदा पनि ठिकै हो, तर लङ टर्म बस्ने भने सबै भएको कम्पनीमा जानु, पेन्सनहरू भएको कम्पनीमा जानु राम्रो।
अँ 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 जस्तै तपाईँले मानिलिउँ भने तपाईँले महिना कति कमाउनुहुन्छ?
मेरो नर्मल स्यालेरी 2 लाख हो।
2 लाख।
त्योभन्दा बढी मेरो एक्स्ट्रा टाइम ओभर टाइम हुन्छ र ओभर टाइमले गर्दाखेरि ग्रसमा चाहिँ अब जस्तो 25-26, 2,50,000, 2,60,000 आउँछ।
न तपाईँले मानिलिउँ भने तपाईँले महिनामा चाहिँ 2,60,000 हाराहारीमा कमाउनुहुन्छ।
हजुर,
त्यसमा खास सेभिङ चाहिँ कति गर्नुहुन्छ?
मेरो कम्पनीबाट
चक्को चक्को बच्चा सबै कताएर तपाईँले जस्तो मानिलिउँ होइन, अब ट्याक्स भन्नुभयो है अथवा चाहिँ हरेक कुराहरू कटाएर आफ्नो घर खर्चदेखि कता सब साथीभाइसँगको पकेट खर्च, मोबाइल बिल सब कटाएर तपाईँले चाहिँ खास बचत चाहिँ कतिसम्म गर्नुहुन्छ?
मेरो अब तपाईँको बचत चाहिँ पर्सनल कतिजना बस्नुहुन्छ होइन, तपाईँको अब कस्तोमा बस्नुभएको छ त्यसमा भर पर्छ।
अँ अँ
मेरो हातमा आउने भनेको 2,10,000 जम्मै काटेर कम्पनीले जुन एरिया ट्याक्स प्लस के अरे इन्सुरेन्स प्लस पेन्सन जम्मै काटेर मेरो लगभग 2,10,000 जति हातमा आउँछ।
जम्मै काटेर। अँ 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 अँ
2,10,000 मध्ये आफ्नो अब पारिवारिक, मेरो त बाबु छ, स्कुल जान्छ,
अँ
बुढी छ, पारिवारिक तिनजनाको एउटाको इन्कमले तिनजना पाल्दाखेरि त यो 50-60 हजार भन्दा सेभिङ हुँदैन र आफ्नो पारिवारिकले काम गर्यो भने बल्ल सेभिङ हुँदै जान्छ।
अँ भनेपछि 2,50,000 कमाएर 50-60 हजारभन्दा बढी सेभिङ नहुने भनेपछि तपाईँको खर्च चाहिँ 2 लाख जति हुँदो रहेछ।
2 लाख जति खर्च हुन्छ जापानमा।
अनि भनेपछि त जापानमा त अरब गए जति पनि कमाइ नहुँदो रहेछ त। के
तपाईँको
त्यस्तै हो स्थिति?
स्थिति तपाईँको एउटा सिङ्गल कमाइले तिनजना पाल्दा त्यो हो होइन उताको।
अँ
तर फेरि तपाईँको पारिवारिक जम्मैले काम गरियो भने फेरि अब 2 लाख 2.5 लाखभन्दा पनि बढी के अरे सेभिङै हुन्छ परिवार सहित, त्यसमा भर पर्छ।
अँ परिवार। अँ ए यो कस्तो वर्किङ भिसा चाहिँ कस्तो वर्षै पछि रिन्यू गरेर जाने त्यो त्यत्तिकै सहजै रूपमा दिन्छ कि अथवा जस्तै यो वर्ष वर्किङ भिसा निकाल्यो त्यो सिधेपछि अथवा त्यो नहुने होइन त्यो वर्किङ त्यो वर्किङ भन्दा त्यो रिन्यू चाहिँ नहुने सम्भावना अथवा हुने सम्भावना त्यो के छ केही?
अहिले नेपालीहरूले जस्तो मन लाग्यो त्यस्तै कम्पनीबाट डुप्लिकेट बायोडाटा बनाएर भिसा निकाल्ने चलन धेरै बढिरहेछ। पैसा खाएर भिसाकै लागि स्टुडेन्ट स्कुल जानुभन्दा यो भिसा निकाल्नु ठिक भनेर त्यस्तो भिसा जस्तो मन लाग्यो त्यस्तै कम्पनीबाट भिसा निकालेछ भने भिसा रिन्यू हुने सम्भावना कम हुन्छ। अनि कम्पनी राम्रै हो, राम्रै कम्पनीबाट भिसा निकाल्नु छ भने रिन्यू चाहिँ तपाईँको पैसा पनि लाग्दैन, स्वतः रिन्यू पनि हुन्छ र लामो भिसा पनि दिन्छ।
अनि जस्तै मानिलियो होइन, भिसा चाहिँ होइन कन्स्ट्रक्सन कम्पनीबाट भिसा निकाल्यो होइन, तर काम गर्न साह्रै गाह्रो भयो कि, अनि त्यस्तो त्यो काम चेन्ज गर्ने त्यस्तो के छ, त्यस्तो मिल्छ, त्यो के छ त्यो जस्तो अलिकति सजिलो।
हजुर हजुर, मिल्छ त यो सबैभन्दा फर्स्ट चाहिँ तपाईँको जापानमा दाइगाको, नेपालमा ब्याचलर, त्यो फर्स्ट हुनु पऱ्यो। धेरै कम्पनीमा तपाईँको पोस्ट मिल्न पऱ्यो, पोस्ट मिलेन भने भिसा निकाल्न गाह्रो हुन्छ। जापानमा तपाईँको सेनमन गएको मात्रै पढ्नुभएको छ भने भिसा निकाल्न धेरै गाह्रो छ एउटा सर्ट टर्म। ल तपाईँको मास्टर छ भने त धेरै ठाउँमा मास्टर छ तपाईँको भिसा N2 level, भाषा N2 लेभलसम्म छ भने भिसा निकाल्न त्यति गाह्रो छैन।
त्यो सेमन गएको भने चाहिँ के?
सेनमन गएको भने एउटा भाषा सिद्धेर एउटा सर्टेन कोर्स पढ्ने, मानव अब होटल सम्बन्धी पढ्ने, ट्रेनिङ जस्तो स्कुल कलेज नछिरेर एउटा ट्रेनिङ लिने, त्यस्तो सेनमन गएको।
त्यो सेनमन गएको कोर्स चाहिँ त्यो कति समय पढ्नुपर्छ?
हजुर, सेनमन गएको 2 वर्ष हुन्छ कोर्स।
2 वर्ष। त्यो तपाईँले चाहिँ सेमन गएको पढ्नुभएको भएन
म सेनमन गएको पढेन।
त्यो भनेर त्यो कस्तो ब्याचलर पास छ भने चाहिँ सेमन गएको नपढे पनि हुने, अनि ब्याचलर पास छैन भनेपछि सेमन गएको चाहिँ अनिवार्य के त्यो वर्किङ भिसा निकाल्न
वर्किङ भिसा निकाल्नको लागि ब्याचलर पास छ भने पनि सेनमन गएको गयो भने हुन्छ, आफ्नो ट्रेनिङको लागि, आफ्नो नलेजको लागि होइन।
झन् झन् झन्
छैन भने अनिवार्य नै हो कि युनिभर्सिटी छिर्नु पऱ्यो कि सेनमन गएको जानै पऱ्यो, दुइटामध्ये एउटा अनिवार्य नै हो।
अनिवार्यमा। त्यो खास सेमन गएको भने चाहिँ त्यो खास कस्तो कस्तो खालकोबाट, जस्तै अब त्यो के केसमा त्यस्तो धेरै किसिमको त्यसमा फ्याकल्टी हुन्छ कि अथवा त्यसमा चाहिँ सर्टेन कुनै तोकिएको विषयमै पढ्नुपर्छ भन्ने त्यो त्यस्तो फोर्स अथवा त्यस्तो अनिवार्य त्यस्तो के छ?
अनि आफूलाई इच्छा लागेको सब्जेक्टमा पढ्न पाइन्छ। मल्टिमिडिया छिर्नुभयो, मल्टिमिडिया पढ्नु भयो मल्टिमिडिया जान्छ, होटल लाइन पढ्ने भयो होटल लाइन जानु पऱ्यो। आफ्नो क्षेत्र जुनसुकै सब्जेक्टमा पनि पढ्न पाइन्छ। फेसन भयो।
भिसा त्यो अनि भिसा चाहिँ जस्तो मानिलियो होइन, मैले चाहिँ फेसनमा चाहिँ अब सेमन गएको पऱ्यो होइन, अनि मैले चाहिँ त्यो फेसन सम्बन्धी कम्पनीमा चाहिँ त्यो मात्रै चाहिँ मैले वर्किङ भिसा निकाल्ने मिल्छ अथवा त्यो मैले अर्को कुनै कार कम्पनीहरूमा पनि वर्किङ भिसा निकाल्ने मिल्छ, के छ?
हजुर हजुर, तपाईँको जुन सब्जेक्ट पढ्नु त्यही सब्जेक्टसँग त्यो कम्पनीको पढाइ, त्यो कम्पनीको उत्पादन गर्ने कम्पनीको सब्जेक्ट चाहिँ मिल्नुपर्छ आफूले पढे अनुसार, नत्र भने हुँदैन, गाह्रो छ।
मिलेन भने चाहिँ नत्र भने चाहिँ एकदम गाह्रो छ। मोटामोटी रूपमा जापानमा वर्किङ भिसा प्लस चाहिँ जापानमा वर्किङ भिसा भइसकेपछि जो वर्करहरू छन् तिनीहरूको कमाइ अनि वर्किङ भिसाका निकाल्ने प्रक्रियाहरू अथवा रिन्यू प्रक्रियाहरू सम्बन्धी चाहिँ कुराकानी गरियो आचार्य। तर त्यो अर्को अलिकति फरक विषय होइन, नेपालमा नभए सरी जापानमा नेपालीले नै नेपालीलाई नै ठग्ने, त्यो फटाहा काम गर्ने त्यस्तोहरू चाहिँ आजभोलि निकै मिडियामा आइरहेछ होइन।
हजुर,
त्यो खास के रहेछ, नेपालीले ठग्ने भनेको के रे, कसरी ठग्दा रहेछन् त्यो?
नेपालीले नेपालीलाई धेरै कुरा ठगिरहेछन्। एक त नेपालबाट आउने कुरा फर्स्ट चाहिँ होस्टेलदेखि लिएर होस्टेल रुमहरू खोज्ने बहानामा, अनि रुमहरू लिने ठाउँमा किमनीहरू जापानमा रुम लिँदाखेरि एक्स्ट्रा पैसा तिर्नुपर्छ सुरुमा, त्यो एडभान्स रूपमा, त्यो पैसामा। त्यसपछि काम खोज्नेमा बहानामा, अब भर्खर आउने बित्तिकै काम पाउन गाह्रो छ, भाषाको समस्या हुन्छ, त्यसमा
त्यसमा ठग्ने भनेको कस्तो पैसा लिने?
पैसा लिने, काम लगाउने, काम खोजिदिने, काम खोजिदिए बापत पैसा लिने। एक त कम्पनीमा काम गरिरहेछ नि, कम्पनीले उल्टै त्यो व्यक्तिलाई, काम गरिरहेको व्यक्तिलाई नै पैसा दिन्छ भने यता अर्को पर्सनबाट पनि पैसा लिने भनेपछि एउटा व्यक्तिले कम्पनीबाट पनि पैसा खाएको छ, यता नेपाली दाजुभाइबाट पनि पैसा खाइदिइरहेछ। डबल रूपमा पैसा खाने चलन नेपालीहरूमा धेरै बढ्दो छ।
होइन, कसैलाई काम लगाइदिए बापत आफूले चाहिँ दुई पाँच त्यो त लिने त त्यो ठिकै हो, तर यहाँ दलाली प्रवृत्तिहरू पनि होइन आजभोलि होइन निकै छ गरे है। त्यो जस्तै त्यो आजभोलि फेसबुकतिर पनि भेटिन्छ र यहाँ जापानबाट चाहिँ प्रकाशित हुने नेपालको त्यो कान्तिपुर भने जस्तो समुद्रपारी.com होइन, बेला बेलामा त्यहाँ पनि त्यस्ता किसिमका न्युजहरू आउने गर्दछन् होइन। त्यो दलाली प्रवृत्ति पनि के रहेछ, कस्तो पैसा लिएर काम नलगाइदिने अथवा यो काम गरिदिन्छ भने त्यो काम नलगाइदिने अथवा जस्तै त्यो त्यस्तै होइन पैसा लिने अनि ताप कस्ने त्यस्तो हो कि अथवा के हो त्यो?
हो, अहिले सबैभन्दा बढी अहिले नेपालमा दलाली खेती भनेको भिसाको कुरामा भइरहेछ। सेयरमन गएको सिद्धियो, नियमन गएको सिद्धियो, कम्पनी खोज्ने बहानामा, भिसा निकाल्ने बहानामा 3 लाख 4 लाख 5 लाख खाने, कम्पनी खोजिदिन्छु भन्ने, एउटा हाकेन समाउने, एउटा हाकेनबाट डकुमेन्ट निकालेर भिसा निकालिदिने र काम नलगाइदिने, लास्टमा काम नखोजिदिने चलन पनि छ, अल्पत्र पार्ने चलन पनि धेरै छ नेपाली।
त्यस्तो जस्तै हामी चाहिँ मानिलियो म पीडित भएँ होइन, त्यस्तो फलानाले चाहिँ मेरो चाहिँ रकम खाइदियो होइन भने त्यस्तो उजुरी गर्ने त्यस्तो ठाउँहरू के जापानमा छैन?
हजुर, उजुरी गर्ने ठाउँ छ, तर नेपालीले एक त आफ्नो समस्याको लागि हो उजुरी पैसा दिएर भिसा निकाल्नु भनेको एउटा पैसा दिने व्यक्ति पनि ठुलो कमजोरी हो, त्यसको गल्ती हो। एउटा आफ्नो गल्तीको लागि फेरि ढाकछोप गर्नको लागि उजुरी गर्न जान्न, सबभन्दा समस्या प्रमुख समस्या त्यो हो।
तर उजुरी गर्यो भनेपछि त्यो सुनाइ चाहिँ हुन्छ।
सुनाइ हुन्छ, तर गल्ती चाहिँ पैसा दिएर भिसा निकाल्नु पनि उसको गल्ती हो,
तर त्यस्तो त्यो उजुरी गर्ने मान्छे कस्तो डाइरेक्ट पुलिस कहाँ जाने हो कि अथवा त्यस्तो कतैतिर त्यस्तो कहाँ गएर चाहिँ उजुरी गर्नुपर्छ यहाँ चाहिँ?
पैसा दिनै हुन्न। पहिले यहाँको लेबर कोर्टमा गएर, हजुर लेबर कोर्टमा गएर निवेदन दिन सकिन्छ, अथवा हाकेनसँग एउटा सम्झौता गरेर भिसा निकाल्दाखेरि एउटा डकुमेन्ट त हुन्छ, त्यो डकुमेन्ट प्रुफ राखेर गयो भने धेरै बेटर हुन्छ बारेमा।
ए त्यस्तो हुन्छ। विदेशमा बसिसकेपछि विदेशमा सिकेको सिप चाहिँ नेपालमा चाहिँ फर्किसकेपछि नेपालमा सदुपयोग कतिपय साथीभाइहरूले चाहिँ गरिरहेछन्। त्यो जापानबाट भनौँ प्रायः विशेष गरेर चाहिँ इजरायलबाट फर्किने साथीभाइहरूले चाहिँ त्यहाँको सिकेको सिप चाहिँ नेपालमा सदुपयोग गरिरहेको देखिन्छ। तर यो तपाईँले चाहिँ अहिले जापानमा अहिले सिकिरहनु भएको सिप नि, यहाँ जापानमाबाट नेपाल फर्किसकेपछि त्यो सिप चाहिँ नेपालमै चाहिँ अप्लाई गर्ने त्यस्तो सिपहरू सिक्नु भएको छ कि अथवा के छ त्यो? कतिको त्यो सम्भावना छ अहिले यहाँ जापानमा सिक्नु भएको सिप जस्तै?
वास्तवमा भन्नु भने जापानमा त्यस्तो नेपालीहरूले जुन स्टुडेन्टमा आएर गएछन् 90-90%ले त्यस्तो एक्स्ट्रा सिप सिक्या हुन्न, त्यहाँ अनुशासन र मेहनत गर्न मात्रै सिक्या हुन्छ जापान भनेको। एक्स्ट्रा सिप चाहिँ धेरै जसो यहाँ शारीरिक कामै हो गर्ने, शारीरिकहरू काम र एउटा मेहनतले गर्दाखेरि मेहनत गर्नु सिक्या हुन्छ, त्यही हो। त्यही मेहनतले नै आफूले नेपालमा भएको पहिले ज्ञानलाई बढाएर मेहनत गऱ्यो भने नेपालमा छ।
जस्तो भनेपछि त्यस्तो हामीले यहाँ सिकेको कुराहरू चाहिँ नेपालमा चाहिँ अप्लाई हुँदैन।
तपाईँले एप्लाई गर्नु खालको काम नै तपाईँले यहाँ सिक्नु भएकै छैन भने कसरी एप्लाई हुन्छ? फर्स्ट त त्यो हो। धेरै नेपालीहरूले त्यस्तो एप्लाई हुने खालको काम गरेकै छैनन्, त्यही भएर नेपालमा एप्लाई धेरै हुँदैन। यहाँ सिकेको काम यहाँ त्यस्तो सिकाइ खालको काम गरेकै छैनन् भनौँ।
गर्ने भनेको खालि होइन अलिकति कम्पनीतिर शारीरिक काम।
शारीरिक काम
जापानमा पढिसकेपछि जापानमा आएर दुःख गरेर पढेर वर्किङ भिसा निकालेर होइन, अब तपाईँ चाहिँ अब झन्डै कति 5 वर्ष हुनुभयो,
4 वर्ष 4.5 वर्ष
4.5 वर्ष हुनुभयो, अब कति वर्ष चाहिँ बस्नुहुन्छ अझै तपाईँले चाहिँ कति वर्ष चाहिँ अब बस्नुहुन्छ त्यस्तो जस्तै
त्यस्तो मेरो पनि अब्जेक्टिभ कति वर्ष बस्छु आफैलाई थाहा छैन। यहाँ
खास खास
वास्तवमा यो मेरो जस्तो समस्या धेरै नेपालीहरूको छ जस्तो लाग्छ मलाई है।
अनि त्यो त कमन समय जस्तै तपाईँ प्रतिनिधि पात्रमा हुनुहुन्छ होइन, त्यो सबैमा होइन, त्यो खास के रहेछ त्यो होइन, कहिलेसम्म बस्छु त्यस्तो खासै त्यस्तो होइन, त्यो प्लान पनि नहुने खास के त्यो यहाँको समस्या त्यस्तै हो कि?
हजुर, फर्स्ट समस्या भनेको जापानमा पारिवारिक तरिकाले बस्न सबै कुरा नमिल्ने भनेको एउटा बालबच्चा, शिक्षा, सबभन्दा गाह्रो भनेको यहाँ जापानमा इङ्ग्लिस चल्दैन, सबै ठाउँमा इङ्ग्लिस छैन, इङ्ग्लिस भएको स्कुल कमै छ। सबैभन्दा समस्याको जरो नै इङ्ग्लिसमै छ। शिक्षा
यो यस्तो के होइन, जस्तै विदेशी भिसामा आउनेहरूले त होइन केही अब क ख स ख अथवा चाहिँ होइन अब सामान्य कमन प्रयोग हुने शब्दहरू जाने हुन्छन् होइन, यो डाइरेक्ट यो टुरिस्ट भिसामा आएर अनि लुकेर नभनौँ होइन, अनि रिफ्युजी गएर अनि काम गर्ने त्यो जो साथीभाइहरू हुन्छन् नि, तिनीहरूले चाहिँ कसरी कम्युनिकेसन गर्दा रहेछन्? त्यो बडी ल्याङ्ग्वेजै हो कि अथवा चाहिँ त्यो ट्रान्सलेटर हो कि?
सुरुमा इसाराले पनि काम गर्छन् र काम गर्दा गर्दै जापानिजहरू पनि एक दुईवटा इङ्ग्लिस वर्डहरू भन्छन्, त्यही इङ्ग्लिसबाट पनि काम चलाउ हुन्छ। धेरै जसो शारीरिक काम गर्ने हो, धेरै बोल्नु पर्दैन, त्यही भएर काम चाहिँ गर्न सक्छन्।
अनि धन्यवाद हाम्रो अनुरोधलाई यो इन्टरभ्यू दिन स्वीकार गरेर इन्टरभ्यू दिन उहाँ चाहिँ तयार हुनुभएकोमा हाम्रो आचार्यजीलाई धन्यवाद नदिकन चाहिँ हामी बस्न सक्दैनौँ। आचार्यजी, सुरुमा चाहिँ तपाईँको आफ्नो परिचय गरिदिनुहोस् न।
हजुर।
आफ्नो परिचय तपाईँको चाहिँ होइन, नेपालको घर होइन के होइन, कति वर्ष भयो त्यो आफ्नो परिचय भन्नुहोस् सुरु।
हजुर, म नेपालबाट आएको 4 वर्ष भयो। नेपालमा पाल्पा, नाम शिवप्रसाद आचार्य।
हजुर,
जापान आएको 4 वर्ष, 2 वर्ष स्टुडेन्ट बसेर अहिले वर्किङ भिषामा काम गरिरहेको छु।
धन्यवाद।
धन्यवाद।